माननीय सभामुखज्यू, गण्डकी प्रदेश सभाको यस सम्मानित बैठक हाम्रो प्रदेश सभाको इतिहासमा पहिलो पटक हामी विशेष अधिवेशनमा उपस्थित भएका छौँ। प्रदेश सभाहरूमा गण्डकी प्रदेशले एउटा नयाँ अनुभव, नयाँ अभ्यास गर्दै आएको छ। विगतमा हामीले सहमति सहकार्यका धेरै महत्त्वपूर्ण कामहरू गर्दै आएका छौँ। साना मसिना कामदेखि बाहेक धेरै महत्त्वपूर्ण कामहरूमा सबै राजनीतिक दलहरू मिलेर हामीले हाम्रो प्रदेशलाई समृद्ध बनाउने, सुखी नागरिक बनाउने अभियानमा लागेको कुरा म अनुरोध गर्न चाहन्छु। यस सन्दर्भमा विशेष अधिवेशन जो आयोजना भएको छ त्यसमा मेरो तर्फबाट, मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा गण्डकी प्रदेश संसदीय दलको तर्फबाट हामी सहभागी भएका छौँ। यो सन्दर्भमा ज्ञात अज्ञात शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बेपत्ता र घाइते योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। प्रदेश सभाको इतिहासमा पहिलोपटक विशेष अधिवेशन आयोजना भएको छ। यो अभ्यास हाम्रो लागि यसै पनि महत्त्वपूर्ण छ। अझै जनताको सरकारको विषयमा संसदमा भएका हामी सबै राजनीतिक दलको सहमति र एकताबद्ध प्रयास उल्लेखनीय छ। खास गरी मैले यसलाई सङ्कल्प प्रस्तावको सन्दर्भमा उल्लेख गरेका हुँ। विगतमा सङ्कल्प प्रस्ताव छलफल गर्दा खास दलहरूले मात्रै दर्ता गरेको कारणले हामीले त्यस्तो विषयहरूमा सहमति गरेर अगाडि बढ्न पाएनौँ। अहिले हामीले सङ्कल्प प्रस्तावमा सबै राजनीतिक दल सहमति भएर त्यो दर्ता भएको छ। अरू राजनीतिक महत्त्वको जुन प्रस्तावहरू छन् त्यसमा हामीले हाम्रो राय राख्ने नै छौँ। जे होस्, यसले के देखाएको छ भने विशेष अधिवेशनले पक्कै पनि यो उपलब्धिमूलक हुनेछ। यो चाहिँ सरकारको कामलाई प्रभावकारी बनाउन, अझै थप प्रभावकारी बनाउने काममा पनि यसले मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। गण्डकी प्रदेश सभाले विगतमा प्रदेशको नामाकरण र राजधानीको सन्दर्भमा ऐतिहासिक एकता प्रदर्शन गरेको थियो। त्यति मात्र होइन, केही विधेयकलाई छोडेर अधिकांश विधेयकहरू पारित गर्दा पनि एकता र सहमतिको बाटोबाट हामी अघि बढ्दै आएका छौँ। अहिले पनि हामी सबैले देखाएको एकता र सहमतिको निम्ति माननीय मुख्यमन्त्री, माननीय प्रदेश सभा सभामुख लगायत प्रदेश सभामा रहेका सबै माननीय सदस्यहरूलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी बजेट कार्यान्वयनको अवस्था सम्बन्धमा जरुरी सार्वजनिक महत्त्वको विषयमा छलफलमा सहभागी भएका छौँ। विगतमा सबै ठाउँमा कार्यालय व्यवस्थापन नभएको, कर्मचारीको व्यवस्थापन पर्याप्त नभएको र बजेट पनि सोही ढाँचामा व्यवस्थित नभएको, योजना सम्झौता र कार्यान्वयनको लागि बाहिरी जिल्लामा गएर त्यो काम सम्पन्न गर्नुपर्ने पर्दा अप्ठ्यारो भइरहेको थियो। अनुगमन, निरीक्षण र मूल्याङ्कन समयमा सम्पन्न गर्न असहजता महसुस भइरहेको थियो। सङ्घीयता आएर पनि झनै जनताले दुःख पो पाए कि जस्तो लाग्ने अवस्था देखिएको थियो। तर अहिले यहाँ आइपुग्दा, हामी यहाँ उभिँदाखेरि भूजलाधार संरक्षण कार्यालयदेखि बाहेक त्यो पनि स्थापनाको प्रक्रियामा छ भन्ने मैले सूचना पाएको छु। भूजलाधार संरक्षण कार्यालय बाहेक सबै कार्यालयहरू जिल्ला जिल्लामा स्थापना भएर आफ्नो काम सम्हालिसकेको मैले सूचना पाएको छु। म प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। जनताको जनजीविकाको निम्ति, जनताका कामको निम्ति प्रभावकारी बनाउनको निम्ति जुन आवश्यकता थियो त्यो आवश्यकता परिपूर्ति गर्ने काम सरकारले गरेको छ र त्यसले हिजोका कमीहरू, हिजोका ग्यापहरू अब हटेको छ र कामलाई प्रभावकारी बनाउन सहज बनेको छ। बजेट कार्यान्वयन र योजनाहरू सम्झौता फरफार गर्ने काममा त्यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ र त्यसको सङ्केत पनि केही देखिसकेको कुरा म अनुरोध गर्न चाहन्छु। कोभिड-19 को महामारीको सामना गर्दै अवरोधलाई छिचोल्दै विकास योजनाको कार्यान्वयन अघि बढेको छ। कुल 34 अरब 84 करोड 21 लाख 60 हजार बजेट हाम्रो यो वर्षको आभामा छ। त्यसमध्ये अहिले प्रथम चौमासिकमै हामीले उल्लेखनीय सफलता प्राप्त गरेका छौँ भन्ने कुरा मैले रिपोर्ट पाएको छु। म त्यतातिर धेरै जान चाहन्न, तर माननीयज्यूहरूले भने जस्तै यहाँ कार्यान्वयनै भएको छैन अथवा योजनाहरू नै कार्यान्वयन भएको छैन भन्ने कुरा उहाँहरूको विषयलाई मैले प्रतिवाद गर्ने होइन। तर म एउटा माननीयको हिसाबले के भन्न चाहन्छु भने, सत्ता पक्षको माननीयको हिसाबले भन्न चाहन्छु कि योजनाहरू कार्यान्वयन नभएको होइन। हामीले खोजेको कुरा के हो भने, जनताले खोजेको कुरा के हो भने तीव्र विकास र दिगो विकास, छिटो छरितो, ढिला सुस्तीको अन्त्य गर्ने, छरितो तरिकाले काम गर्ने, छिटो काम गर्ने, छिटो कार्यान्वयन गर्ने, त्यो अपेक्षा हो। तीव्र विकास र दिगो विकास जनताको चाहना हो। लामो समयदेखि हिजो विगतमा योजनाहरू त आए, नाम त आए, योजनाहरूको नामहरू भए, बजेट पनि विनियोजन भयो, तर कार्यान्वयन भएन। लामो समय त्यस्तो अवस्था भयो। एउटा पुल बन्नको निम्ति, एउटा बाटो बनाउनको निम्ति वर्षौंसम्म कुर्नुपर्ने अवस्था भयो। कसैले त्यसलाई अनुगमन पनि नगर्ने, निरीक्षण पनि नगर्ने, कारवाही पनि नगर्ने, गरे पनि हुने नगरे पनि हुने परिपाटी हिजो रह्यो। त्यो परिपाटीको अन्त्य जनताले चाहन्छन्, हामीले चाहन्छौँ छिटो विकास, दिगो विकास, तीव्र विकास र दिगो विकास हामीले चाहेका छौँ। त्यसकारण त्यही अर्थमा अहिले प्रदेश सरकारले छिटोभन्दा छिटो धेरै योजनाहरू अगाडि बढाइरहेको मैले महसुस गरेको छु। हुनसक्छ केही योजनाहरू कार्यान्वयन नभएका होलान्, विभिन्न कारणले, जग्गा प्राप्ति नभएको कारणले वा ऐन नियम कानुनहरू नबनेको कारणले केही योजनाहरू कार्यान्वयन हुनमा ढिलासुस्ती भएको हुनसक्छ। तर मैले पाएको रिपोर्ट अनुसार धेरै योजनाहरू कार्यान्वयन भइरहेका छन्। तपाईँलाई म स्याम्पलिङको रूपमा मात्रै अगाडि सार्न चाहन्छु, म धेरै व्याख्या गर्न चाहन्न। अहिले हामीले यहाँ छलफल गर्दाखेरि एक निर्वाचन क्षेत्र एक सडकको कुरा गऱ्यौँ, बहुवर्षीय योजनाको रूपमा कुरा गऱ्यौँ, एक वर्षमा सम्पन्न हुने योजना होइन। बहुवर्षीय योजना कुरा गर्दाखेरि अहिले मैले पाएको रिपोर्टमा 36वटा योजनाहरू निर्माणाधीन छन्। एउटा योजना नार्फा भूमिको योजना प्रक्रियामा छ भन्ने मैले जानकारी पाएको छु। स्थानीय तहको केन्द्र जोड्ने सडक 17वटा कार्यान्वयन गर्ने भनिएकोमा 11वटा कार्यान्वयनमा छन्, 6वटा प्रक्रियामा छन्। स्थानीय तह केन्द्र जोड्ने सडक के झोलुङ्गे सडक पुल 97वटा सडक पुल भनेकोमा 43वटा सडक पुल निर्माणाधीन छन्, 33वटा सडक पुल डिपिआर भइरहेको छ। 105वटा झोलुङ्गे पुल कार्यान्वयन गर्ने भनिएकोमा 105 मध्ये 4वटा सम्पन्न भएका छन्, 44वटा निर्माण र 45वटा डिपिआर भएका छन्। प्रदेश प्रशिक्षण भवनको डिपिआर तयार भएको छ। लामे हालको बस पार्कको जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढेको छ। एक घर एक धारा चाहिँ धेरै योजनाहरू लगभग 1055 योजनाहरू कार्यान्वयन छन् भन्ने मैले जानकारी पाएको छु। त्यसकारण यो जस्तै सिँचाइको, नदी नियन्त्रणको अनि चाहिँ उज्यालो प्रदेशको सौर्य ऊर्जाको यी योजनाहरू कार्यान्वयन भएका। यातायात व्यवस्था कार्यालय पहिला थिएन। यातायात व्यवस्था कार्यालय पहिला नहुँदा पोखरामा आउनुपर्ने, दर्ता गर्न नवीकरण गर्न पोखरा आउनुपर्ने अवस्था थियो भने अहिले थप 4वटा कार्यालय स्थापना गरेर 9वटा यातायात व्यवस्था कार्यालय मार्फत नवीकरण गर्ने, यातायात साधनहरूको नवीकरण गर्ने, त्यसको चाहिँ दर्ता गर्ने लगायतका कामहरू चाहिँ प्रभावकारी ढङ्गले भइरहेको मैले जानकारी पाएको छु। र त्यसो गर्दाखेरि लगभग 75 करोडभन्दा बढी राजस्व यही वर्ष उठिसकेको कुरा मैले सुने। त्यसकारण यसको निम्ति म प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। यी काम प्रभावकारी हुन्, यो कामलाई प्रभावकारी होइन कार्यान्वयन भएको भन्न मिल्दैन, यो कामलाई प्रभावकारी भन्नु मिल्दछ। त यी लगायत अहिले औद्योगिक ग्रामको स्थापना, त्यसपछि होमस्टे, पर्यटन गन्तव्य त पर्यटन त अहिले कोभिडको कारणले स्वाभाविक रूपमा कम छ, कोभिडको कारणले खुल्न सकेका छैन, प्रभावकारी हुन सकेका छैन, तैपनि पदमार्गको निर्माणहरू भइरहेका छन्। जिल्ला अस्पतालको सुदृढीकरण, जिल्ला जिल्लाको जिल्ला अस्पतालको सुदृढीकरण कार्यक्रम भइरहेको हामी पाउँछौँ। पहिला पहिला जस्तो जिल्ला अस्पताल जुन अवस्थामा थियो त्योभन्दा बढी प्रभावकारी सरकार, प्रदेश सरकारले त्यसलाई बजेट विनियोजन गरेपछि जिल्ला अस्पतालको स्थितिमा परिवर्तन आएर त्यहाँको जनताको उपचारमा प्रभावकारी स्थिति बढ्दै गएको हामीले देखेका छौँ। आइसियु, भेन्टिलेटर लगायतका अक्सिजन प्लान्टहरू जोड्ने क्रम बढेको छ। त्यसले गर्दाखेरि त्यहाँका अस्पतालले हिजोको जीवनभन्दा आज फरक जीवनमा परिवर्तन भइरहेको हामी पाइरहेका छौँ। त्यस्तै कृषि मोडल फर्महरू, कृषिलाई व्यवसायीकरण गर्नेतिर कृषिले जोड दिइरहेको कुरा हामी देखिरहेका छौँ र शैक्षिक विद्यालय अथवा विद्यालयहरूको गुणस्तर बढाउने कुरामा प्रदेश सरकारले भूमिका खेलिरहेको हामी देखिरहेका छौँ। यस्तै सडक मानव मुक्त, सडकमा बेसहारा भएका मान्छेहरूलाई सडक मानवमुक्त बनाउने अभियान चलाएको यी आदि कुरा हामीले देखेका छौँ। जहाँ बिजुली पुगेको छैन, सौर्य ऊर्जा मार्फत त्यहाँ बिजुली बाल्ने क्रम धेरै ठाउँमा सम्पन्न भइसकेको हामीले सुनेका छौँ। यसले के देखाउँछ भने सरकार आफ्नो गतिमा काम गरिरहेको छ। सरकारको क्रियाशीलताप्रति म धन्यवाद दिन चाहन्छु, तर यति कुराले मात्र पुग्दैन। सरकारको कामलाई अझ गतिका साथ अगाडि बढाउनुपर्छ, अझ क्रियाशील साथ अगाडि बढाउनुपर्छ, नभएका कामहरूलाई, ढिला भएका कामहरूलाई गतिका साथ अगाडि बढाउनुपर्छ। हामीले खोजेको धेरै प्रतिशत 90-95% परिणाम हो। हामीले खोजेको टोटल वर्षभरिको 90-95% परिणाम हो। अझ 100% लगभग भन्दाखेरि 90-95 भए 100% हुन्छ, त्यो तहको कुरा हो। त्यसमा हामीले निर्वाहमुखी तरिकाले भन्दा पनि परिणाममुखी तरिकाले, प्रभावकारी तरिकाले सरकारले काम गरोस्। सरकारले गरेको काममा हामीले कहाँ साथ सहयोग दिनुपर्छ, हामी सहयोग दिन तयार छौँ। त जनताले खोजेको, हामी सबैले खोजेको योजनाहरू छिटो कार्यान्वयन हुन्, ढिलासुस्ती रोकियोस्, त्यहाँ चाहिँ काम गर्ने कुरामा लापरवाही रोकियोस्, त्यहाँ चाहिँ परिणाम नआउने गरी त्यसलाई अल्झाउने काम नहोस्, छिटोभन्दा छिटो काम होस् र प्रभावकारी काम होस्, ताकि हामी सुखी नागरिक समृद्ध प्रदेश बनाउने, सत्ता पक्ष प्रतिपक्ष हामी सबैको चाहना सुखी नागरिक समृद्ध प्रदेश बनाउने हाम्रो जुन चाहना छ त्यो चाहना पुरा गर्न सकियोस् भन्ने प्रतिपक्षी साथीहरूको पनि चाहना हो जस्तो मलाई लाग्छ। उहाँहरूले जुन घचघच्याउने कुरा गर्नुभएको छ, यो घचघच्याउने कुराले पक्कै पनि सरकारलाई बल पुग्छ भन्ने मलाई लाग्छ। यसले कमजोर बनाउने होइन, सरकारलाई बल पुग्छ। आफ्ना कमजोरीहरू, आफ्ना गरेका कामहरूलाई व्यक्त गर्ने, कमजोरीलाई सच्याउने र आफूले गरेका कामलाई व्यक्त गर्ने भन्ने, सार्वजनिक रूपले भन्ने, सदनमा भन्ने, सबैलाई जानकारी दिने एउटा अवसर पनि हो। त्यसले यसलाई अन्यथा मान्नुपर्छ जस्तो मलाई लाग्दैन। यसले सरकारलाई बलै पुग्छ, मद्दतै पुग्छ भन्ने ठान्दछु। त्यसकारण म साथीहरूलाई यो काम गर्ने निम्ति पनि धन्यवाद दिन चाहन्छु र हामी आगामी दिनमा हाम्रा विकास निर्माणका योजनाहरूलाई अझ बढी बेला बेलामा समीक्षा गरेर, अर्धवार्षिक त्रैमासिक समीक्षा गरेर अझै प्रभावकारी बनाउने काममा हामी लाग्नुपर्छ, लाग्नेछौँ भन्ने विश्वासका साथ मेरो भनाइ अन्त्य।
माननीय सदस्य, समय सिद्धियो।